भाषिक, सांस्कृतिक, धार्मिक विविधताले युक्त नगरपालिकाका विभिन्न क्षेत्रमा बसोबास गर्ने सबै समुदायको क्रमिक विकास र समान सहभागितालाई बढावा दिँदै भेदभाव मुक्त, पारिश्रमिक, सदाशय तथा एकताबद्ध समाज निर्माण गर्ने निरन्तर प्रयासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। छुवाछुत, भेदभाव, कुरीति, कुसंस्कृति, अन्धविश्वास र सामाजिक विकृतिहरू हटाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। अव्यवस्थित बसोबासको समस्या समाधान गर्न प्रदेश तथा सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदै उचित व्यवस्थापनको नीति लिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेको अव्यवस्थित बसोबासको अद्यावधिक लगत राखिनेछ। नगर क्षेत्रभित्रका भूमिहीन सुकुम्बासीहरूको लगत अद्यावधिक गर्ने कार्य चालु आर्थिक वर्षमा समाप्त भइसकेकोमा सुकुम्बासी समस्या समाधान गर्न प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक समन्वय गरिनेछ। नगर क्षेत्रभित्र बसोबास गर्ने अति विपन्न समुदायका लागि सामूहिक बसोबास कार्यक्रम, जनता आवास कार्यक्रम सञ्चालन गर्न सङ्घ तथा प्रदेश अन्य दातृ निकायहरूसँग समन्वय सहकार्य गरिनेछ। नगरभित्रका सबै मन्दिर, गुम्बा, अखाडे थान, भीमसेन थान, महाराज थान, साकेला थान, चर्च, मस्जिद लगायतका सबै जात जातिका धार्मिक संस्थाहरूलाई भाषिक, पारस्परिक र सांस्कृतिक अध्ययन तथा अन्तर्क्रियात्मक गतिविधिहरू समेत सञ्चालन गरी धार्मिक सहिष्णुता कायम गरी समाज सुधारका कार्यहरूलाई समेत प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्रका विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी उपयुक्त सिपमूलक र आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, दलित, नगर क्षेत्रभित्रका विभिन्न प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी उपयुक्त सिपमूलक र आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, दलित, ज्येष्ठ नागरिक, दलित, बाल पोषण जस्ता भत्तालाई सहज ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइनेछ। त्यस्ता लाभग्राही व्यक्तिहरूको वास्तविक तथ्याङ्क अद्यावधिक गर्न टोल विकास संस्थाहरूलाई समेत परिचालन गरिनेछ। नगर क्षेत्रभित्र निशुल्क शव वाहन सेवा सञ्चालन गरिनेछ। सामाजिक परिचालनको माध्यमबाट सामाजिक सचेतना बढाउँदै नागरिकहरूलाई विकासमा आबद्ध गराइनेछ। टोल विकास संस्थाहरूलाई सामाजिक न्याय, उत्पादन तथा आय आर्जन विकास र वातावरण मैत्री टोल विकास संस्था बनाउने कार्यलाई प्राथमिकता दिइनेछ। टोल विकास संस्थाहरूलाई योजना छनौट, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन सहित विकास निर्माणमा सहभागी गराइनेछ। टोल विकास संस्था परिचालन प्रभावकारी बनाउँदै आफ्नो टोल वा बस्तीको विकासमा स्वतस्फूर्त रूपमा अग्रसर गराउन सामुदायिक विकास अभियानको कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गरिनेछ। महिला तथा किशोर किशोरीहरूको क्षमता अभिवृद्धिमा विशेष जोड दिइनेछ। बहुविवाह, बालविवाह लगायत सबै प्रकारका हिंसाको अन्त्य गर्न जनचेतनाका साथै आयमूलक, सिपमूलक, उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरी क्षमता र सिपको समेत विकास गर्दै लगिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव, सिप र क्षमताको उचित कदर गर्दै उहाँहरूका अनुभवहरूलाई व्यावहारिक रूपमा लागू गर्दै लगिनेछ। गैर सरकारी संस्था र सहकारी। स्थानीय सरकार सञ्चालन ऐन 2074मा संस्था दर्ता सम्बन्धमा भएको संशोधन अनुसार कानुन बनाई हाल सञ्चालनमा रहेका र अब सञ्चालनका लागि अनुमति लिने सामुदायिक संस्था दर्ता र नवीकरण नियमन गर्ने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्र कार्य गर्न चाहने गैर सरकारी संस्था, सामुदायिक संस्था, सहकारी संस्थाहरूले आफ्नो कार्यक्रम र बजेट नगरसभाबाट स्वीकृत गराई कार्यान्वयन गराउने व्यवस्था मिलाइनेछ। विकासका साझेदार संस्थाहरूबाट सञ्चालन हुने कार्यक्रमहरूको नियमित समीक्षाको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्र लगायत अन्य उत्पादन तथा सेवामा आधारित सबै प्रकारका व्यवसायहरूमा सहकारी संस्थालाई क्रियाशील तुल्याई सो क्षेत्रमा कार्य गर्न सामूहिक ऋण प्रदान गर्न प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सञ्चालन हुने सहकारी संस्थाहरूको तथ्याङ्कलाई अद्यावधिक गर्दै लगिनेछ। सहकारीको क्षमता अभिवृद्धि गर्न तालिम तथा अभिमुखीकरण कार्यक्रमहरूको व्यवस्था गरिनेछ। महिला, गरिब, सीमान्तकृत, अपाङ्ग, भूमिहीन, तथा पिछडिएको वर्ग र श्रमिकहरूको साथै आम नागरिकको जीवनस्तर सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गर्न प्रोत्साहन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका सहकारी संस्थाबाट सहकारी ब्याङ्कको स्थापना गर्न पहल गरिनेछ। नगरपालिकाले समुदायका सदस्यहरूलाई सहकारीको माध्यमबाट एकजुट भई उद्योग व्यवसाय सञ्चालन गर्न प्रेरित गरिनेछ। सहकारी संस्थाले सदस्य केन्द्रित भई आफ्नो कारोबार गर्नुपर्ने र तोकिएको क्षेत्राधिकारभन्दा बाहिर गई कारोबार गरेमा त्यस्तो कार्यलाई रोक लगाई प्रभावकारी अनुगमन गरिनेछ। कानुन बमोजिम कार्य नगरेका सहकारी संस्थामाथि निरीक्षण गर्ने र कारबाहीको दायरामा ल्याउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार, सहरी पूर्वाधार विकास, उत्पादन र उत्पादकत्व वृद्धिको आधार पूर्वाधार क्षेत्रको समुचित विकास भन्ने भनाइलाई पूर्वाधार विकासका क्षेत्रमा मार्गदर्शनको रूपमा अवलम्बन गरिनेछ। पूर्वाधार विकास सेवा व्यवस्था नियमित र व्यवस्थित गर्न बनेको ऐन 2075लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पूर्वाधार विकास निर्माणका योजनामा सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहन गरिनेछ। अघिल्लो आर्थिक वर्षको लागत साझेदारी सम्बन्धी व्यवस्थालाई यस आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। निजी क्षेत्रको सहकार्यमा सडकको दुवैतर्फ वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा नगरीय सौन्दर्य कायम गर्न वृक्षारोपण कार्यक्रम मार्फत सफा र हराभरा सडक स्वच्छ नगर अभियान सञ्चालन गरी आवश्यक पूर्वाधार सहित व्यवस्थित स्वच्छ र सफा नगर बनाउन आवश्यक प्रक्रियाको थालनी गरिनेछ। प्रदेश तथा सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा नगरभित्र रहेका उत्तर दक्षिणतर्फका लोकमार्ग जोड्ने मूल सडक, वडा कार्यालय जोड्ने सडक र बाक्लो आवतजात रहने शाखा सडकहरूको स्तरोन्नति तथा विस्तार गर्ने नीति अवलम्बन गरिनेछ। साथै ग्रामीण कृषि सडक सुधार कार्यक्रमलाई निरन्तरता दिई सडकको स्तर वृद्धि गर्दै लगिनेछ। पूर्वाधार विकास सम्बन्धी योजनाहरूको वार्षिक कार्ययोजना निर्माण गरी प्रभावकारी अनुगमन मूल्याङ्कन गरी अवलम्बन गरिनेछ। सङ्घ, प्रदेश तथा नगरतर्फका पूर्वाधार विकास निर्माणका सम्पूर्ण योजनाहरूको निर्धारित समयमै सम्झौता कार्यान्वयन र सम्पन्न गर्न जोड दिइनेछ। वायुमण्डलको स्वच्छता र जनस्वास्थ्य समेतलाई ध्यानमा राखी आवश्यकता अनुसार प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षणलाई कार्यान्वयन गरिनेछ। वातावरणीय सन्तुलन, आर्थिक समृद्धिको दिगो आधार तथा पर्यटनको रूपमा रहेका सिमसार क्षेत्र तथा ताल तलैयाको संरक्षण र विकासका लागि विस्तृत अध्ययनसहित आवश्यक आधारभूत पूर्वाधार विकास कार्यलाई उच्च प्राथमिकता दिइनेछ। नगरपालिकाभित्र आवश्यक ठूला योजनाहरूको प्राथमिकता निर्धारण गरी स्रोतको सुनिश्चितता गरी क्रमशः सञ्चालन गरी सम्पन्न गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि नदी तथा खोलामा सामूहिक सहभागिता समेतको माध्यमबाट सामुदायिक तटबन्धन निर्माण गरिनेछ। नदीको तटीय क्षेत्रमा वृक्षारोपण गरी बायोइन्जिनियरिङ प्रविधिलाई प्रोत्साहन गरिनेछ। नगरभित्र रहेको ढल निकास सम्बन्धी समस्यालाई समाधान गर्न सम्भाव्यता अध्ययन गर्ने कार्यको थालनी गरिनेछ। हाट बजार व्यवस्थापनका लागि आवश्यक पूर्वाधार निर्माण साथै ढल निर्माण कार्यमा स्थानीय सरकारवालाहरूलाई जागरुक बनाई यसको दिगो व्यवस्थापनमा ध्यान पुर्याउँदै निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेका विविध संस्कृति झल्किने खालका सांस्कृतिक पूर्वाधार निर्माणमा प्रोत्साहन गरिनेछ। नगरद्वारा निर्माण गरिने भौतिक पूर्वाधारहरू बालबालिका, वृद्ध, अपाङ्ग तथा महिला मैत्री बनाइनेछ। नगर पहिचानको आधार खेलकुद क्षेत्रमा पूर्वाधारहरू भन्ने नाराका साथ खेलकुद क्षेत्रको विकासका लागि यसको पूर्वाधार निर्माणलाई यथेष्ट रूपमा अघि बढाइनेछ। नगर क्षेत्रभित्र पूर्वाधारका योजनाहरू कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश सरकारबाट स्रोत व्यवस्थापनका लागि आवश्यक पहल गरी पूर्वाधार विकास र निर्माण गर्न समन्वयपूर्ण अग्रसरता लिइनेछ। तोकिएको गुणस्तर मापदण्ड र समयावधिभित्र योजना सञ्चालन गरी सम्पन्न गर्ने उपभोक्ता समिति साथै सोही बमोजिम योजना सञ्चालन गर्ने वडा कार्यालयहरूलाई पुरस्कार र सम्मानको व्यवस्था गरिनेछ। योजना अनुरूप कार्य सम्पादन र सम्पन्न नगर्ने पक्षलाई कारबाही गर्ने नीति अवलम्बन गरिनेछ।
जनसङ्ख्या र नागरिकहरूको आकर्षणको केन्द्रको रूपमा विकास भइरहेको कुरालाई मध्यनजर गर्दै एकीकृत बस्ती विकासको लागि पहल गरिनेछ। नगर क्षेत्रभित्रका सार्वजनिक स्थान, चोकहरूमा खानेपानी धारा तथा सार्वजनिक शौचालयहरू सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सबै वडाहरूलाई एक आपसमा सहज पहुँचयोग्य बनाउन र कृषि उपजलाई बजारमा पहुँच बढाउन सडक सञ्जालको विकास, सडक कोरिडोर, रिङ रोड निर्माण कार्यको सम्भाव्यता अध्ययन गर्ने कार्यको थालनी गरिनेछ। भवन तथा आवास। नगरपालिका क्षेत्रभित्र निर्माण हुने सबै प्रकारका निजी, सार्वजनिक तथा सरकारी भवनहरू नगरपालिकाको इजाजत लिएर मात्र निर्माण हुने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। भवन निर्माण प्रक्रियालाई अझ सरल, सहज, प्रभावकारी र दस्तुरलाई न्यायोचित बनाउन राष्ट्रिय मापदण्ड तथा भवन निर्माण मापदण्ड 2072 अनिवार्य लागू गरिनेछ। भवन निर्माण गर्ने स्थल, जग्गाको क्षेत्रफल, सडकको चौडाइ, जग्गाको चलनचल्तीको मूल्य र भवन उपयोगको प्रकृतिको आधारमा भवन निर्माण इजाजत दस्तुरलाई पुनरावलोकन गरिनेछ। यसै आर्थिक वर्षदेखि अनलाइन विधिबाट नक्सा पास गर्न ई-बिडिङ पर्मिट सिस्टमको प्रविधिको थालनी गरिनेछ र साबिक पास भएका घर नक्साहरूलाई पनि डिजिटलाइजेसन गरिनेछ। ल्यान्ड युज प्लान तयार गरी नगर क्षेत्रभित्रका बस्ती सुरक्षित र वैज्ञानिक बनाइनेछ। नगर क्षेत्रभित्र रहेका सरकारी र ऐलानी प्रति जग्गाहरूको पहिचान गरी पार्क, बाल उद्यम, विश्राम स्थल, पिसाउनी आदि निर्माण गरी उक्त जग्गाको उपयोग गरिनेछ। स्थानीय स्तरमा भवन तथा पूर्वाधार निर्माण कार्यमा टेवा पुगोस् भन्ने उद्देश्यले निर्माण व्यवसायीहरूलाई भवन निर्माण सम्बन्धी आधारभूत तालिम प्रदान गर्दै लगिनेछ। नगर क्षेत्रभित्र निर्माण गरिने भवनहरूको निर्माण कार्य गुणस्तरीय, भूकम्प प्रतिरोधी र मापदण्ड अनुसार गर्न तथा निर्माण कार्यमा संलग्न व्यवसायी एवं मजदुरहरूको सुरक्षा समेतलाई ध्यानमा राखी श्रमिकहरूको सेवा सुरक्षा व्यवस्थापन कार्यविधि 2075 कार्यान्वयनमा ल्याइनेछ। संस्थागत भवन, अस्पताल, विद्यालय तथा व्यापारिक भवनहरूमा रूपमा सोलर इनर्जी प्रयोग गर्न प्रोत्साहन गरिनेछ। साथै नयाँ बन्ने भवनहरूमा नेचुरल लाइटको व्यवस्था गरिनुको साथै ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। नगरमा सीसीटीभी सहितको सुरक्षा योजनालाई निरन्तरता दिइनेछ। खानेपानी तथा सिँचाइको व्यवस्थापन। सिँचाइ सुविधा विस्तार गरी सिंचित क्षेत्र विस्तार गरिनेछ। हाल सञ्चालनमा रहेका सिँचाइ प्रणालीको समुचित रेखदेख र मर्मत समार गरिनेछ। ठुला प्रकृतिका सिँचाइका पूर्वाधार विकास, डिप बोरिङ, स्यालो ट्युबवेल जस्ता पूर्वाधार विकासको लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। नगरवासीलाई स्वच्छ सफा खानेपानी व्यवस्थापनको लागि योजना बनाई कार्यान्वयन गरिनेछ। खानेपानीको मूल खोला, मुहान, सिमसार क्षेत्रको संरक्षण गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न ताल, पोखरी, सिमसार क्षेत्रहरूको संरक्षण गरी त्यसलाई पर्यटकीय गन्तव्य स्थल बनाउने तथा व्यावसायिक रूपमा प्रवर्धन गरिनेछ। नगरपालिका क्षेत्रभित्र विभिन्न उपभोक्ता समितिहरूले वितरण गरिरहेको निजी धाराको महसुलमा एकरूपता कायम गर्दै लगिनेछ। ट्युबवेलबाट पानी उपयोग गर्ने उपभोक्ताहरूको पानीको स्रोत, आइरन, आर्सेनिक लगायतका रासायनिक पदार्थहरूको परीक्षण गरी पानी पिउन योग्य नभएमा त्यस्ता पानीहरूको स्रोतहरू बन्द गरी वैकल्पिक खानेपानीको स्रोतहरूको व्यवस्थापन गरिनेछ। खानेपानी उपभोक्ता समिति, जल उपभोक्ता समिति र टोल विकास संस्थाहरू लगायत यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने र उपभोक्ता मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। पर्यावरण र जलवायु परिवर्तन सम्बन्धी बिग्रँदो र प्रतिकूल अवस्थालाई ध्यानमा राखी विभिन्न कार्यक्रमहरूका साथै अनुकूलनको विषयमा समेत चेतना अभिवृद्धि तथा प्रचार प्रसारमा जोड दिइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि संवेदनशील रहेका लोहन्द्रा, चिसाङ, केसलिया, बेतना, सिसौली, किस्ती, दर्लोकना, कयर खोला, गयल खोला लगायतका सबै खोलाहरूमा आवश्यकता अनुसार तटबन्धन र बायो इन्जिनियरिङ प्रविधिलाई जोड दिइनेछ। विपद व्यवस्थापन र क्षति न्यूनीकरणका लागि बनेको रणनैतिक कार्ययोजना कार्यान्वयन गरिनेछ। सो प्रयोजनका लागि विपद व्यवस्थापन कोषलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। जोखिमयुक्त निर्माण कार्यहरूको नियमनको लागि उचित व्यवस्था गरिनेछ। विपद उद्धारको लागि नगर तथा वडा स्तरीय प्रतिनिधि कर्मचारी, सामुदायिक सङ्घ संस्था, टोल विकास संस्था, स्थानीय स्तरमा स्वयंसेवी आवश्यकता अनुसार परिचालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य क्लिनिकहरूमा आपतकालीन स्वास्थ्य सेवाको व्यवस्था मिलाइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार र राहत पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको पहिचान र उचित व्यवस्थापन गरिनेछ। प्राकृतिक प्रकोप एवं विपद व्यवस्थापन सम्बन्धी टोल विकास स्तरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि दमकल सेवाको व्यवस्था गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी काम गर्ने स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। वातावरण र फोहोर व्यवस्थापन। चालु आर्थिक वर्षमा बेलबारी नगरपालिकालाई प्लास्टिक झोला मुक्त घोषणा भएकोमा त्यसलाई प्रभावकारी अनुगमन र नियमन गरिनेछ। फोहोर व्यवस्थापनको कार्यलाई नगरपालिकाका सबै वडाहरूमा मुख्य मुख्य स्थानहरूमा विस्तार गरिनेछ। फोहोर मैला व्यवस्थापनमा समुदायबाट बेहोरिने सेवा शुल्क सङ्कलनमा टोल विकास संस्थाहरूलाई सक्रिय बनाउने नीति अवलम्बन गरिनेछ। अन्य स्थानीय तहहरूसँग सहकार्य गर्दै फोहोर प्रशोधन केन्द्र व्यवस्थापन गरी रिसाइक्लिङ प्लान्ट स्थापना गर्ने, फोहोरबाट मल उत्पादन गर्ने साथै ऊर्जा उत्पादन गर्ने कार्यलाई अघि बढाइनेछ। सफा र हरियाली नगर निर्माणको लागि नागरिकहरूलाई प्रोत्साहन गरिनेछ। घरयासी फोहोर, प्लास्टिक तथा टायर बाल्न पूर्ण रूपले निषेध गरिनेछ। नगर क्षेत्रको सरसफाइको लागि समय समयमा विविध अभियानहरू सञ्चालन गर्दै लगिनेछ। कल कारखाना उद्योग व्यवस्था सञ्चालन गर्नुअघि पूर्व प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षण अनिवार्य रूपमा गरेर मात्र सञ्चालन गर्न नीति लिइनेछ। औद्योगिक क्षेत्रबाट उत्पन्न हुने फोहोरजन्य पदार्थको उचित व्यवस्थापन गरिनेछ। प्रदूषण गर्नेले तिर्नुपर्छ भन्ने सिद्धान्त अनुरूप जवाफदेही बनाई करको दायरामा ल्याइनेछ। फोहोर मैला व्यवस्थापनको लागि घर नक्सा पास गर्दा अनिवार्य रूपमा सेफ्टी ट्याङ्की सहितको शौचालय निर्माण गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। वातावरण स्वच्छताका लागि सामुदायिक वन, वनजन्य सम्पदा र जैविक विविधताको संरक्षण र प्रवर्धन गर्ने नीति लिइनेछ। बेलबारी नगरपालिका खुला दिशामुक्त नगर घोषणा र प्लास्टिक झोलामुक्त नगर घोषणा भइसकेकोमा त्यसको दिगोपना सुनिश्चितता गर्दै सरसफाईयुक्त नगरपालिका घोषणातर्फ अग्रसर हुने नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेको पूर्व पश्चिम लोकमार्गको सडक अधिकार क्षेत्रलाई सरसफाई गरी व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्राकृतिक स्रोतहरूको संरक्षण र व्यवस्थापन। नगरको भूगोल नक्सा प्रकाशन गरी सम्भाव्य प्राकृतिक स्रोत र साधन, खानेपानी, खानी तथा खनिज, जङ्गल, वन्यजन्तुको औपचारिक नक्साङ्कन गरिनेछ। साथै स्थानीय कच्चा पदार्थहरूको पर्याप्तताको आधारमा उद्योगको विस्तार र व्यवस्थापन गर्दै युवा रोजगारी प्रवर्धन गरिनेछ। वन जङ्गल, वन्यजन्तु, ढुङ्गा, बालुवा, नदी, खोला, खानी आदि प्राकृतिक स्रोतहरूको पहिचान, चोरी निकासी नियन्त्रण गरी सोको उचित व्यवस्थापन गरिनेछ। पानीको स्रोत, मुहान, पोखरी, तलाउ, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदा एवं जैविक विविधताको संरक्षण गर्दै लगिनेछ। हरेक वडा कार्यालयमा र आवश्यकता अनुरूप अन्य स्थलहरूमा सूचना पार्टीको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सूचना प्रवाहलाई व्यवस्थित गर्न सामाजिक सञ्जाल, वेबसाइट लगायत विद्युतीय माध्यमहरूको प्रयोग गरिनेछ। नगरपालिकामा एकजना छुट्टै सूचना अधिकारी र प्रत्येक वडामा सम्बन्धित वडा अध्यक्ष मार्फत नगरवासीलाई सूचना अधिकारीको हैसियतमा सूचना प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
नगरपालिकाको सूचना र गतिविधिहरू नगरपालिकाको आफ्नै वेबसाइट www.belbarimun.gov.np मार्फत अद्यावधिक गरी प्रवाह गरिनेछ। नगरपालिकाले सम्पादन गर्ने गतिविधिहरूको आवधिक रूपमा सञ्चारका विभिन्न माध्यमहरूद्वारा प्रसारण गरिने व्यवस्था मिलाइनेछ। पत्रकारिता क्षेत्रलाई मर्यादित तथा व्यवस्थित गर्न उत्कृष्ट पत्रकारहरूलाई सम्मान साथै पुरस्कृत गरिनेछ। पत्रकारिता क्षेत्रको विकास र समृद्धिका लागि आवश्यक तालिम तथा प्रशिक्षणको व्यवस्था गरिनेछ। तथ्याङ्क। स्थानीय अभिलेख व्यवस्थापनका लागि नीति, कानुन, मापदण्ड, योजना बनाई त्यसलाई कार्यान्वयन र नियमन गरिनेछ। नगर क्षेत्रभित्र रहेको जनसङ्ख्या, भाषा, संस्कृति, प्राकृतिक स्रोत, भौतिक पूर्वाधार, सम्पत्ति, रोजगार, सञ्चार र सुकुम्बासी जस्ता अत्यावश्यक तथ्याङ्कहरूलाई अद्यावधिक गरी अभिलेखीकरण कार्यका लागि योजना अनुगमन तथा तथ्याङ्क शाखालाई व्यवस्थित गर्दै लगिनेछ। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद लगायत व्यक्तिगत घटना तथा विवरणहरूको अनिवार्य रूपमा दर्ता गरी अभिलेखीकरण गर्न टोल विकास समितिहरूलाई समेत परिचालन गरिनेछ। तथ्याङ्कहरूको विश्लेषण गरी योजना तर्जुमा र कार्यक्रम निर्माणमा उपयोग गरिनेछ। राजस्व प्रशासन। करका दरहरूलाई समय सापेक्ष परिमार्जन गर्दै लगिनेछ। करको दायरामा नआएका क्षेत्रहरूलाई करको दायरामा ल्याइनेछ। चालु आर्थिक वर्षसम्म लगाउँदै आएको सम्पत्ति करलाई सम्पत्ति कर र भूमि कर मालपोतमा विभाजन गरी लगाइनेछ। सो व्यवस्था सम्बन्धी विस्तृत विवरण बेलबारी नगरपालिकाको आर्थिक ऐन 2076मा उल्लेख गरिएको छ। घर पहाल कर असुलीको अधिकार स्थानीय तहमा सरेको हुँदा बेलबारी नगरपालिकाको आर्थिक ऐन 2076 अनुसार कर समायोजन गरिनेछ। नगरपालिकालाई आवधिक रूपमा सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान तथा पुरस्कृत गरिनेछ। आर्थिक तथा राजस्व प्रशासनलाई समयानुकूल परिष्कृत गर्दै लगिनेछ। न्याय सम्पादन। स्थानीय स्तरबाटै जनतालाई प्राप्त हुन सक्ने न्यायको प्रत्याभूतिका लागि संविधान बमोजिम उपप्रमुखको अध्यक्षतामा गठित न्यायिक समितिको थप सुदृढीकरण गरिनेछ। समतामूलक समाज निर्माणका लागि न्यायमा पहुँच विस्तार अभिवृद्धि गरिनेछ। न्याय सम्पादन कार्यलाई छिटो, छरितो, मितव्ययी, निष्पक्ष, प्रभावकारी र उत्तरदायी बनाइनेछ। न्यायमा पहुँच विस्तारका निमित्त प्रत्येक वडामा मेलमिलापकर्ता छनौट गरी तालिम सञ्चालन गर्दै मेलमिलाप केन्द्रहरू सञ्चालन गरिनेछ। न्यायिक समिति मार्फत हुने काम प्रभावकारी बनाउनका लागि समितिका सदस्यहरूलाई न्यूनतम पूर्वपक्ष र कार्यविधि एवं अधिकारको अनुशिक्षण तालिम एवं क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। न्यायिक समितिको व्यवस्थापनको लागि नगरपालिकाले छुट्टै इजलास, कानुन शाखा, उजुरी प्रशासन र कानुनी सल्लाहकारको व्यवस्था गरी न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाइनेछ। न्यायिक समितिले मुद्दा तथा विवादको सुनवाईको क्रममा आवश्यकता अनुसार सम्बन्धित विज्ञ तथा प्रशासनको सहयोग लिई न्याय सम्पादनलाई प्रभावकारी बनाउने नीति लिइनेछ। न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रभित्र विवादको विषयमा पीडित पक्षको निवेदन स्वीकृत ढाँचामा तयार गरी नगरपालिका तथा वडा कार्यालयलाई उपलब्ध गराउने ढाँचा मिलाइनेछ। गरिब, असहाय, अपाङ्गता, अशक्त, एकल महिला, बालबालिका तथा पिछडिएका वर्गलाई न्यायिक समितिबाट प्रदान गर्ने सेवामा पहुँच विस्तार गराउन हेल्प डेस्क तथा निशुल्क निवेदन दर्ता गराउने व्यवस्था गरिनेछ। सुशासन। विधिको शासन स्थापना गर्न जनप्रतिनिधिहरूको पूर्ण सक्रियता, रचनात्मक तथा राजनैतिक दलहरूका साथै जनताको समर्थन र सक्रिय सहभागिता जुटाउन प्रयत्न गरिनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा समितिको कार्यालयबाट प्रवाह हुने सेवा र सुविधाहरू प्रवाह गर्दा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त व्यक्तिहरू, बालबालिका र महिलाहरूलाई पहिलो प्राथमिकता दिइनेछ। वडा तथा टोल स्तरसम्म योजना कार्यान्वयन, सेवा सुविधाको स्तर, शैली र स्थिति लगायतका जनचासोका विषयहरूमा बुझ्न मासिक रूपमा जनतासँग बेलबारी नगरपालिका, पत्रकार, नागरिक समाज क्रमशः सबै वडाका नियमित साक्षात्कार कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका र वडा कार्यालयहरूमा नागरिक बडापत्रको व्यवस्था गरिनेछ। सेवाग्राहीहरूको गुनासो व्यवस्थापनको लागि गुनासो पेटिकाको व्यवस्था साथै गुनासोहरूको सम्बोधन गरिने समुचित व्यवस्थापन गरिनेछ।
नगरपालिकाले आफूले सञ्चालन गरेका क्रियाकलाप तथा सेवा प्रवाहको तेस्रो पक्ष मार्फत सार्वजनिक सुनवाई गर्ने प्रबन्ध मिलाइनेछ। साथै विषयगत क्षेत्रबाट सञ्चालन भएका सेवा र कार्यक्रमहरूको समेत सार्वजनिक सुनवाई गर्ने प्रबन्ध मिलाइनेछ। नगरभित्रका सबै वित्तीय संस्थाहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय, नियमन, अनुगमन र कार्य सम्पादनको मूल्याङ्कन समेत गरी पुरस्कार वा दण्डको व्यवस्था गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवाहरूलाई प्रभावकारी बनाउनका निमित्त जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता विकास तथा नेतृत्व विकास तालिम प्रदान गरिनेछ। उत्कृष्ट सेवा प्रदान गर्ने वडालाई पुरस्कृत गरिनेछ। कर्मचारीहरूको कार्यक्षमताको मूल्याङ्कन गरी उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। साथै उत्कृष्ट काम गर्ने टोल विकास संस्था, उपभोक्ता समिति, नगरपालिकाको सूचनालाई जनस्तरसम्म प्रवाह गरी उत्कृष्ट कार्य गर्ने सञ्चारकर्मीलाई पुरस्कृत गरिनेछ। नगरपालिकाबाट प्रवाह भएका सेवाहरूमा सम्पादन हुन नसकेका कार्यहरूको हरेक दिन सेवाग्राहीबाट पृष्ठपोषण लिने व्यवस्था मिलाई त्यसको सुनवाईको व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रभित्र सरकारी कार्यालय तथा संस्थानहरूबाट भएको सेवा प्रवाहहरूलाई चुस्त दुरुस्त, पारदर्शिता र प्रभावकारी रूपमा सञ्चालन गर्न गराउन प्रेरित गर्दै अनुगमन समेत गरिनेछ। नगरपालिकाबाट प्रदान हुने सेवाहरूलाई पारदर्शी, जवाफदेही, नियमित, मितव्ययी बनाइनेछ। यसका लागि सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, खर्च सार्वजनिकरण, गुनासो व्यवस्थापन, लैङ्गिक उत्तरदायी बजेट निर्माण र विश्लेषण जस्ता विधि अपनाइनेछ। सूचना अधिकारी मार्फत मात्र सूचना उपलब्ध गराइने व्यवस्थालाई निरन्तरता दिइनेछ। नियमित रूपमा गुनासो पेटिका खोली प्राप्त गुनासाहरूलाई सम्बोधन गरिनेछ। वित्तीय प्रणाली कम्प्युटराइज प्रविधिमा सञ्चालन भइरहेकोमा त्यसलाई निरन्तरता दिई योजना व्यवस्थापन तथा कार्यान्वयन प्रक्रियालाई कम्प्युटराइज प्रविधिमा सञ्चालन गर्ने कार्यको सुरुवात गरिनेछ। सार्वजनिक खरिदलाई थप व्यवस्थित र पारदर्शी बनाउन ठूला खरिद तथा निर्माण कार्यमा इबिडिङ प्रणालीलाई निरन्तरता दिइनेछ। सुशासन प्रवर्धनको लागि क्षेत्रगत रूपमा सम्पर्क व्यक्ति तोकी क्षेत्रगत सूचना उपलब्ध गराउन व्यवस्था मिलाइनेछ। सेवाग्राही मैत्री सुशासनको लागि सोधपुछ कक्ष, सहायता कक्ष, हेल्प डेस्क स्थापना गरी सेवालाई प्रभावकारी र सेवाग्राहीलाई सहज वातावरण निर्माण गरिनेछ। सेवाग्राहीको गुनासो व्यवस्थापनको लागि सबै राष्ट्र सेवक कर्मचारीहरूलाई जिम्मेवार बनाइनेछ। राष्ट्र सेवा कर्मचारीहरूलाई उपलब्ध गराउने सुविधा अवस्था विश्लेषण गरी नगर कार्यपालिकाले प्रदान गर्नेछ। नगरपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्नका निमित्त आवश्यक ऐन, नियम, कार्यविधि, निर्देशिका जारी गरिनेछ। सङ्घीय सरकारले आर्थिक वर्ष 2076-77 प्रस्ताव गरेको कर्मचारीहरूको तलब वृद्धि अनुरूप स्थानीय सेवामा रहेका कर्मचारीहरूको पनि सोही अनुपातमा वृद्धि गरिनेछ। शान्ति सुरक्षा। नगर क्षेत्रभित्र सामाजिक न्याय र सुशासन कायम गर्न सामाजिक अपराधहरू, दुर्व्यसन तथा कुसंस्कारहरू न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना बनाइनेछ। नगरभित्रको सार्वजनिक आवागमन सुव्यवस्थित गर्न र विभिन्न चाडपर्व, मेला, महोत्सव, प्रदर्शनी इत्यादिको व्यवस्थापन गर्न नगर प्रहरी र सुरक्षा निकायसँग समन्वय गरिनेछ। बढी अपराध हुने तथा दुर्घटना हुने ठाउँहरू पहिचान गरी उक्त स्थानहरूमा विशेष निगरानीको व्यवस्था मिलाउन गत आर्थिक वर्षमै जडान भएको सीसीटीभी क्यामेराहरूको सञ्चालनलाई नियमित गरी आवश्यकता अनुसार थप गर्दै लगिनेछ। शैक्षिक सङ्घ संस्था तथा ऐतिहासिक धार्मिक स्थलहरूको आसपासमा मादक पदार्थ तथा सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण र सेवनमा पूर्णतः रोक लगाइनेछ। साथै उक्त क्षेत्रहरूमा जङ्क फुड बिक्री वितरणलाई निरुत्साहित गरिनेछ। 18 वर्ष मुनिका बालबालिकाहरूलाई धुम्रपान र मद्यपान सेवन गर्न तथा बिक्री वितरण गर्न व्यापारीहरूलाई दण्डित गरिनेछ। प्लास्टिक झोलाको प्रयोग गर्ने गराउनेलाई नियमानुसार कानुनी कारवाहीको दायरामा ल्याइनेछ। नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2075-76 संशोधित अनुमान र आगामी आर्थिक वर्ष 2076-77 प्रस्तावित बजेटको विवरण प्रस्तुत गर्दछु। बेलबारी नगरपालिकाको चालु आर्थिक वर्ष 2075-76 को आन्तरिक तर्फ रु 6 करोड 61 लाख 50 हजार रुपैयाँ अनुमान गरिएकोमा संशोधित आय रु 13 करोड 2 लाख 22 हजार 465 रुपैयाँ अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा प्रस्तावित गरेको अनुमानित आयमा स्रोत उपयोग कर, घर जग्गा रजिस्ट्रेसन कर, बाँडफाँड तथा करको दायरा फराकिलो बनाइएको कारण आन्तरिक स्रोततर्फ ज्येष्ठ मसान्तसम्म 96.85% आन्तरिक आयमा वृद्धि भएको छ। बाह्य स्रोततर्फ कुल रु 73 करोड 40 लाख 64 हजार अनुमानित आय भएकोमा रु 81 करोड 86 लाख 52 हजार प्राप्त भई अनुमानित बाह्य स्रोत 11.52% आयमा वृद्धि भएको छ। चालु आर्थिक वर्षको संशोधित कुल आय अनुमान रु 81 करोड 86 लाख 52 हजार हुने अपेक्षा गरेको छु। यसरी आन्तरिक तथा बाह्य स्रोतमा भएको उतार चढावलाई ध्यानमा राखी सोही बमोजिमको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्ष 2076-77 मा आन्तरिक आयतर्फ रु 8 करोड 39 लाख र बाह्य स्रोततर्फ 92 करोड 52 लाख 90 हजार सहित कुल बजेट रु 1 अरब 91 लाख 90 हजार बराबर प्राप्त हुने प्रस्तावित अनुमान गरिएको छ। आर्थिक वर्ष 2075-76 को संशोधित बजेटको तुलनामा आगामी आर्थिक वर्ष 2076-77 मा 6.35% ले प्रस्तावित बजेट वृद्धिको अनुमान गरेको छु। आगामी आर्थिक वर्ष 2076-77 को लागि प्रस्ताव गरिएको आन्तरिक स्रोत तथा बाह्य स्रोतबाट प्राप्त आय अनुसारको व्यय अनुमान विस्तृत रूपमा समावेश गरेको छु। आगामी आर्थिक वर्षको लागि विनियोजित विषयगत समिति अनुसारको बजेट संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। कुल बजेट रु 1 अरब 91 करोड 90 लाख मध्ये पुँजीगततर्फ 42 करोड 50 लाख 58 हजार जुन कुल बजेटको 42.12% र चालुतर्फ 58 करोड 41 लाख 32 हजार जुन 57.88% बजेट विनियोजन गरेको छु। प्रशासनिक कार्यमा वडा स्तरीय कार्यालय सञ्चालनको लागि रु 60 लाख 50 हजार र नगरपालिकातर्फ रु 12 करोड 18 लाख 59 हजार गरी 12 करोड 79 लाख 9 हजार विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 12.66% हुन आउँछ। आर्थिक विकास समितितर्फ 4 करोड 12 लाख 60 हजार बराबरको रकम विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 4.08% हुन आउँछ। सामाजिक विकास समितितर्फ 24 करोड 84 लाख 6 हजार बराबरको रकम विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 24.61% हुन आउँछ। सार्वजनिक सेवा तथा क्षमता विकास समितितर्फ 1 करोड 16 लाख 33 हजार बराबरको रकम विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 1.15% हुन आउँछ। वातावरण तथा विपद व्यवस्थापन विकास समितितर्फ नगर स्तरीय वातावरण तथा विपद व्यवस्थापन कार्यक्रममा रु 60 लाख र वडा स्तरीय कार्यक्रममा रु 10 लाख 51 हजार गरी जम्मा रु 70 लाख 51 हजार बराबरको रकम विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 0.70% हुन आउँछ। भौतिक पूर्वाधार विकास समितितर्फ 28 करोड 96 लाख 74 हजार बराबरको रकम विनियोजन प्रस्ताव गरिएको छ, जुन कुल बजेटको 28.70% हुन आउँछ। लागत सहभागिता 3 करोड बराबरको बजेट तथा कार्यक्रम अनुसूचीमा यसै साथ समावेश गरिएको छ। अध्यक्ष महोदय, चालु आर्थिक वर्ष 2075-76 को संशोधित आय व्यय बजेट तथा कार्यक्रम आर्थिक वर्ष 2076-77 को नीति बजेट तथा कार्यक्रमको अभिन्न अङ्गको रूपमा रहेको आय व्ययको विवरण, राजस्व तथा अनुदान प्राप्तिको अनुमान, व्यय अनुमान, वित्तीय व्यवस्था अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान, वार्षिक विकास कार्यक्रम सशर्त अनुदानको कार्यक्रम, आर्थिक विधेयक 2076, विनियोजन विधेयक 2076, वार्षिक कार्यक्रम कार्यान्वयन योजना यसै साथ समावेश गरी सभा समक्ष पेश गरेको छु। नगरसभा अधिवेशनका अध्यक्षज्यू, नगरसभा अधिवेशनका सदस्यज्यूहरू, नगर विकास योजनालाई स्वीकृतिका लागि नगरसभामा पेश गर्ने क्रममा बस्ती तह, वडा समिति, वडावासी, नगरमा क्रियाशील राजनैतिक पार्टीहरू, विषयगत क्षेत्रहरू, नागरिक समाज, टोल विकास संस्था, सरकारवाला निकायहरू, व्यापारी, पत्रकार, बेलबारी नगर कार्यपालिका परिवार, नगर कार्यपालिकाको कार्यालय परिवार लगायत सम्बद्ध पक्षले पुर्याउनु भएको महत्त्वपूर्ण सहयोग र सहभागिता उल्लेखनीय रहेको हुँदा सम्बद्ध सबै पक्षहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यसका साथै योजना तर्जुमा प्रक्रियामा जसरी यहाँहरूको साथ सहयोग रहेको छ, आगामी योजनाहरूको सफल कार्यान्वयनको लागि समेत सहयोगको अपेक्षा गर्दछु। अन्तमा बेलबारी नगरपालिकाले यस सभा समक्ष प्रस्तुत गरेको नीति तथा कार्यक्रममा दफावार छलफल गरी स्वीकृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बजेट नीति कार्यक्रम प्रस्तुतकर्ता प्रमुखज्यूलाई। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामीले आजको नगरसभा अधिवेशनमा प्रस्तुत हुने विधेयक प्रस्तुतिका लागि म हाउसमा यो समय फ्लोरिङ गर्न चाहन्छु विधेयक प्रस्तुत गर्नका लागि।
सभाका अध्यक्षज्यू, नगरपालिकाका लागि केही आवश्यक विधेयकहरू प्रस्तुतिको लागि केही समय उपलब्ध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभा सदस्यज्यू, विधेयक प्रस्तुतका लागि म सभाका सदस्य श्री योगेन्द्र सुवेदीज्यूलाई समय उपलब्ध गराउँछु।
चौथो नगरसभा अधिवेशनका आदरणीय सभाध्यक्ष महोदय, उपस्थित सभा सदस्यज्यूहरू सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूको अनुमतिले यस सभामा केही नगरपालिकाका लागि आवश्यक विधेयकहरू प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम बेलबारी नगरपालिकाको आर्थिक व्यवस्था गर्न बनेको विधेयक 2076 प्रस्तावना। बेलबारी नगरपालिकाको आर्थिक वर्ष 76-77 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नका लागि स्थानीय कर शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम बेलबारी नगरपालिकाले परिच्छेद सङ्ख्या 1 दफा 20 अनुसूची सङ्ख्या 12 भएको बेलबारी नगरपालिकाको आर्थिक व्यवस्था गर्न बनेको विधेयक 2076 यस सम्मानित नगरसभा समक्ष पारित गरियोस् भनी पेश गरेको छु। त्यस्तै बेलबारी नगरपालिकाको विनियोजन विधेयक 2076 यसको प्रस्तावना बेलबारी नगरपालिकाको आर्थिक वर्ष 2076-77 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बेलबारी नगरपालिकाले परिच्छेद सङ्ख्या 1 दफा सङ्ख्या 4 र अनुसूची सङ्ख्या 1 भएको बेलबारी नगरपालिकाको विनियोजन विधेयक 2076 यस सम्मानित नगरमा नगरसभा समक्ष पारित गरियोस् भनी पेश गर्न चाहन्छु। त्यस्तै बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रस्तावना नेपालको संविधानको धारा 57 को उपधारा 4 ले प्रदान गरेको शिक्षा सम्बन्धी अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 3 गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार दफा 11 2 को ज आधारभूत तथा माध्यमिक शिक्षा अन्तर्गत उल्लेखित अधिकारको प्रयोग गरी बेलबारी नगरपालिका क्षेत्रमा माध्यमिक तथा आधारभूत शिक्षा लगायतका शैक्षिक कार्यक्रम व्यवस्थापन र सञ्चालन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 226 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 15 दफा 102 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी बेलबारी नगरपालिकाले परिच्छेद सङ्ख्या 17 दफा सङ्ख्या 115 अनुसूची सङ्ख्या 18 भएको बेलबारी नगरपालिकाको शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 यस सम्मानित नगरसभा समक्ष पारित गरियोस् भनी पेश गर्न गरेको छु। त्यस्तै बेलबारी नगरपालिका बालमैत्री स्थानीय शासन तथा बाल अधिकार संरक्षण विधेयक 2076 प्रस्तावना बालबालिकाको सुरक्षा, संरक्षण, विकास र सहभागिता अभिवृद्धि गर्दै बाल अधिकारको सम्मान, पालना, सम्वर्धन, परिपूर्ति एवं बालमैत्री स्थानीय तह निर्माण गरी बालबालिकाको सर्वोत्तम हित कायम गर्न बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989, नेपालको संविधान, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2068, बालबालिका सम्बन्धी विद्यमान कानुनहरू तथा स्थानीय सरकार सञ्चालन ऐन 2074ले परिकल्पना गरेको विषयहरूलाई कार्यान्वयन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको भाग 18 धारा 226 र स्थानीय सरकार सञ्चालन ऐनले परिच्छेद 15 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी पेश गरिएको छ। यसमा परिच्छेद सङ्ख्या 4 दफा सङ्ख्या 22 अनुसूची सङ्ख्या 7 भएको बेलबारी नगरपालिका बालमैत्री स्थानीय शासन तथा बाल अधिकार संरक्षण विधेयक 2076 यस सम्मानित नगर सभा समक्ष पारित गरियोस् भनी पेश गरेको छु। त्यस्तै अर्को विधेयक बेलबारी नगरपालिका संस्था दर्ता विधेयक 2076 जुन स्थानीय सरकार सञ्चालन ऐनमा संशोधन भएर आएकोले यसलाई पनि अब हामीले बेलबारी नगरपालिकाले संस्था दर्ता विधेयक ऐन बनाउनु पर्ने भएकोले यो प्रस्ताव गरिएको छ। प्रस्तावना सामाजिक, धार्मिक, साहित्यिक, सांस्कृतिक, वैज्ञानिक, शैक्षिक, बौद्धिक, शारीरिक, आर्थिक, व्यावसायिक तथा परोपकारी संस्थाहरूको स्थापना तथा दर्ता गरी सामाजिक र आर्थिक रूपान्तरण गर्ने कार्यमा त्यस्ता संस्थाहरूलाई व्यवस्थित रूपमा परिचालन गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 र संशोधित दफा 11 उपदफा 4 को 3 ठले दिएको अधिकार प्रयोग गरी बेलबारी नगरपालिकाले दफा सङ्ख्या 17 अनुसूची सङ्ख्या 3 भएको बेलबारी नगरपालिका संस्था दर्ता विधेयक 2076 यस सम्मानित नगरसभा समक्ष पारित गरियोस् भनी पेश गरेको छु। यी सबै विधेयकहरूलाई यो नगरसभा समक्ष प्रस्तुत गर्दै छलफलमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
विधेयक समिति संयोजक तथा यस नगरसभाका सदस्यज्यू, अब म प्रस्ताव गरेका विधेयक, जुन विधेयकको मस्यौदा हामीले सबै सदस्यज्यूहरूलाई उपलब्ध गराएका थियौँ र अब यो विधेयकलाई हामीले विधिपूर्वक यो सभामा छलफल गर्नका लागि म यो विधि विधिवत छलफल होस् भन्ने कुराको म नगरसभा यो हल, यो गरिमामय सभाबाट यो छलफल प्रारम्भको अनुमति म यहाँहरूबाट माग्न चाहन्छु। यसको लागि छलफलको अनुमति यहाँहरूले ताली बजाएर भए पनि समर्थन अर्थात् छलफल गर्ने अनुमतिलाई खुल्ला गरिदिने म फेरि अनुरोध गर्न चाहेँ। धन्यवाद। अब यसलाई हामी विधि प्रक्रियागत हिसाबबाट अगाडि बढ्ने क्रममै छौँ। अब यसै गरी गाउँसभा नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 बमोजिम 75को दफा 36 बमोजिम सभाद्वारा गठन हुने विषयगत समिति गठन सम्बन्धी प्रस्ताव पेश गर्न सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक श्री रामकुमार राई समक्षलाई म समय उपलब्ध गराउँछु।
बेलबारी नगरपालिकाको चौथो नगरसभा अधिवेशनका अध्यक्षज्यू र यस चौथो अधिवेशनमा सहभागी सभा सदस्यज्यूहरू, म यहाँहरू समक्षमा यो चौथो अधिवेशनमा विषयगत समिति गठन सम्बन्धी प्रस्ताव पेश गर्न चाहन्छु। गाउँसभा नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 36 अनुसार कार्यपालिकालाई सभा मार्फत जनताप्रति उत्तरदायी बनाउन र कार्यपालिकाको काम कारबाहीको निरन्तर निगरानी गर्न सभाद्वारा देहाय बमोजिमको विषयगत समिति गठन गरियोस् भनी प्रस्ताव पेश गर्न चाहन्छु। समितिको नाम: 1 अर्थ तथा सार्वजनिक लेखा समिति, 2 विधायन समिति, 3 सामाजिक समिति, 4 सुशासन तथा स्थानीय सेवा समिति, 5 कृषि पर्यटन पूर्वाधार तथा प्राकृतिक स्रोत समिति। धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य तथा सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजकज्यूलाई। अब यसै गरी हामीले बेलबारी नगरको र नगरवासीको भविष्यको हक हित सुनिश्चित र विकास निर्माण लगायतका कुरा समेतमा हामीले मध्यनजर गर्दै हामीले केही विशेष प्रस्ताव प्रस्तुति गर्ने कुराको, अर्थात् हामीले निश्चित तत्त ठाउँमा विशेष प्रस्ताव पास गर्नुपर्ने, पारित गर्नुपर्ने विषयलाई म यो विशेष प्रस्ताव प्रस्तुतिका लागि पूर्वाधार विकास समितिका संयोजक श्री घनश्याम गौतमलाई समय उपलब्ध गराउँछु।
बेलबारी नगरपालिकाको चौथो नगरसभा अधिवेशनका आदरणीय सभाध्यक्षज्यू, बेलबारी नगरपालिकाको उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सभासदज्यूहरू, कर्मचारी मित्रहरू, आर्थिक वर्ष 76-77मा बेलबारी नगरपालिकाका विभिन्न वडाहरूबाट आएका योजनाहरू, वडाको सिलिङ बजेटबाट नसमेटिएका योजनाहरू र नगर स्तरीय योजनामा पनि अहिले केही योजनाहरू समावेश भएका छन् र केही योजनाहरू समावेश हुन बाँकी छन्। ती योजनाहरू समग्र बेलबारीको विकासको लागि यो आगामी आर्थिक वर्ष 75-76मा नगरपालिका, प्रदेश र सङ्घमा यो आजको यो गरिमामय चौथो नगर अधिवेशनमा बाट ती प्रस्तावहरू पास गरेर माथिल्लो निकायहरूमा पुर्याउनको निमित्त म यहाँ प्रस्तावहरू, केही सार्वजनिक महत्त्वका प्रस्तावहरू म प्रस्तुत गर्न लागिरहेको छु। विकास निर्माणका प्रस्तावहरू प्रस्तुत गर्न लागिरहेको छु। सभाध्यक्षज्यू, बेलबारी नगरपालिकाको चौथो नगरसभा अधिवेशनमा सङ्घीय सरकार, प्रदेश सरकार तथा बेलबारी नगरपालिकाको विशेष पहलमा सञ्चालन हुने गरी तपसिल बमोजिमका विशेष प्रस्तावहरू पेश गरेको छु। विशेष प्रस्तावहरू: 1. बेलबारी नगरपालिका वार्ड नम्बर 8 रैझारको कैर खोलामा पुल निर्माणको लागि आर्थिक वर्ष 76-77मा डिपिआर तयार गरी निर्माण कार्यको थालनी गरिनेछ। यो चाहिँ प्रस्ताव होइन, सोझै नीति तथा कार्यक्रममा प्रस्तुत गरे जस्तो गरेर मैले यो चाहिँ यसै वर्षमा नै पास हिजोको हाम्रो नगर कार्यपालिकाको बैठकले यो निर्णय गरिसकेको कुरो भएको हुनाले यसलाई यो कार्यको थालनी गरिनेछ भनेर मैले राखेको छु। 2मा बेलबारी नगरपालिकाको पश्चिम सिमाना भएर बग्ने लोहान्द्रा खोला र पूर्वी सिमाना भएर बग्ने चिसाङ खोलाले वर्षेनी ठुलो धनजनको क्षति पुर्याइरहेकोमा प्रदेश सरकार तथा नेपाल सरकार समक्ष दीर्घकालीन योजना बनाई नियन्त्रण कार्यमा सहयोग गर्न अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 3. बेलबारी नगरपालिका वार्ड नम्बर 8 स्थित पेट्रोल खानी अन्वेषणको चर्चा वर्षौंदेखि चलिआएकोमा त्यस क्षेत्रबाट पेट्रोल उत्खनन गरी प्रशोधन गर्न विस्तृत अध्ययन गरी उत्खनन कार्य अघि बढाउन नेपाल सरकार समक्ष अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 4. बेलबारी नगरपालिका पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य स्थल बन्न सक्ने र आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान दिने सिमसार क्षेत्र भएकोले यस क्षेत्रमा रहेको सिमसार क्षेत्रको तथा रमिते पर्यटकीय क्षेत्र र सिर्जना पार्कको संरक्षण तथा विकासका लागि योजनामा समावेश गरी बजेट व्यवस्थापन समेत गरिदिन हुन प्रदेश तथा नेपाल सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 5। बेलबारी नगरपालिका क्षेत्रमा हजारौंको सङ्ख्यामा रहेका सुकुम्बासीहरूको दिगो व्यवस्थापन गर्न नेपाल सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 6। बेलबारी नगरपालिकाको पूर्वी सिमाना चिसान हुँदै वडा नम्बर 7 वडा कार्यालयबाट पश्चिम स्कुल डाँडा 7 र 8 को बाटो हुँदै 9 नम्बर वडा भक्का चोक केसलिया खोला हुँदै वडा नम्बर 5 को मेलेचोक हुँदै लुवान्द्रा खोलासम्मको हुलाकी मार्ग 13 किलोमिटर सडक स्तर उन्नति र कालोपत्रे तथा पुल निर्माणका लागि योजनामा समावेश गर्दै बजेट व्यवस्थापन समेत गरिदिन प्रदेश सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 7। रोजगारी अभिवृद्धि तथा गरिबी परिवारलाई उद्यम विकासमा सहभागी गराई आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले आर्थिक वर्ष 76-77 मा सञ्चालन गरिने गरिबसँग नगरपालिका कार्यक्रममा सहकार्य गर्न सम्बद्ध कार्यालय सङ्घ संस्थाहरूसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 8। बेलबारीमा सञ्चालन भइरहेको बेलबारी बहुमुखी क्याम्पस भवन निर्माणको लागि प्रदेश तथा नेपाल सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 9। संशोधन प्रस्तावको रूपमा पेश भएको यस नगर क्षेत्रको दक्षिणी हुलाकी सडक खण्ड दुबी मोतीपुर ग्रामथान हुँदै बेलबारीको 5, 6, 7 नम्बर वडा भएर पूर्वतर्फ कानेपोखरी गाउँपालिका सुनबरसी नगरपालिका जोड्ने सडक निर्माणको लागि आवश्यक बजेट विनियोजन गरी कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 10। कृषिलाई यान्त्रिकरण गर्दै उत्पादनमूलक र व्यावसायिकरण गर्न निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गरी सहकार्य गर्ने प्रस्ताव पारित गरियोस्। 11। बेलबारी नगरपालिकामा खेलकुद विकास तथा प्रवर्धन गर्न कभर्ड हल तथा रङ्गशाला निर्माणका लागि प्रदेश तथा नेपाल सरकारसँग अनुरोध गर्ने प्रस्ताव पारित गरियोस्। 12। बेलबारी नगरपालिकामा कृषि क्षेत्रको विकास गर्न र व्यवसाय प्रवर्धनका लागि शीत भण्डार अर्थात् सभाध्यक्ष तथा बेलबारी नगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख कार्यकारी प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण सभासदज्यूहरू र कर्मचारी मित्रहरू, मैले यो नितान्त व्यक्तिगत सूचना प्रवाह गर्दैछु। यो समयलाई अथवा यो मञ्चलाई उपयोग गर्दैछु। यही आगामी 13 गते शुक्रबारका दिन, 13 गते शुक्रबारका दिन मेरी कान्छी छोरी सुभद्रा गौतमको स्टेज म्यारिज बडा आधुनिक ढङ्गले सहज तरिकाबाट मदन मोहन आश्रित पुष्परत्न सांस्कृतिक भवनबाट गरिने भएको हुनाले यहाँहरू सबैलाई उक्त कार्यक्रममा उपस्थित भई वरवधुलाई आशीर्वाद दिन हुनको निमित्त म यसै मञ्चबाट अनुरोध गर्दछु, आग्रह गर्दछु, आमन्त्रण गर्दछु। हस्, धन्यवाद। बेलबारीको 5, 6, 7 हुँदै कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 1 र 2लाई छुने जुन मोरङ सुनसरी सिँचाइ आयोजना अन्तर्गतको नहर छ, त्यो नहरको लुवान्द्राले गत वर्ष बगाएको पुलको निर्माण कार्य त्यो माथिको केन्द्रीय सरकारले नै निर्माण गर्ने कार्यलाई अगाडि बढाइसकेको छ। यसर्थ त्यो सडकको दक्षिणपट्टि रहेको, के अरे नहरको दक्षिणपट्टि रहेको सडकलाई स्तरोन्नति र कालोपत्रे गर्नको निमित्त प्रदेश सरकारसँग र आवश्यक परे अब त्यो केन्द्रीय सरकारसँग पनि माग गर्ने प्रस्ताव म पेश गर्दछु र सो प्रस्तावलाई यहाँहरूले पारित गरिदिनु हुनका निमित्त पनि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। पूर्वाधार विकास समितिका संयोजक तथा नगरसभा सदस्यज्यूलाई हामीले प्रस्ताव प्रस्तुत गर्ने क्रम गरिसकेका छौँ। अब यसलाई हामी हाम्रो नगरसभा सञ्चालन ऐनअनुसार विधिवत अगाडि बढाउने क्रमका श्रृङ्खलामा छौँ र अहिले म अब 1:25 भएको छ। अब 2:25 सम्मको लागि 1 घन्टाको लागि म यो बैठक अधिवेशनलाई स्थगन भएको जानकारी गर्छु। धन्यवाद।